गभर्नरलाई कारबाहीको माग गर्दै वाईसीएलले बुझायो प्रधानमन्त्रीलाई ज्ञापन पत्र। कुहिने र नकुहिने फोहोर तालिका अनुसार छुट्याउँ भन्दै काठमाडौंका मेयर बालेन शाह घर दैलोमा। खाने तेलको भाउ केही घटेको सरकार र उद्योगीको दाबी, घटेको मूल्यमा पाउन नसकेको उपभोक्ताको गुनासो। बिरुवा रोपेर पुण्य कमाउन धरानका मेयर हर्क सम्पाङको आह्वान। असहाय बालबालिकालाई निशुल्क शिक्षा दिन नगरपालिकाले खोल्यो विद्यालय। मेक्सिकोमा हेलिकप्टर दुर्घटना, 14 सैनिकको मृत्यु। मोरङ कारागारका 19 कैदीबन्दीमा कोरोना। कोरोनाबारे डब्लुएचओका वैज्ञानिकको चेतावनी, नयाँ लहरका लागि तयार रहनु। सहकारीले बेचेको मलले काम नगरेको भन्दै किसानहरूले मागे क्षतिपूर्ति। श्रीलङ्का पूर्व प्रधानमन्त्री र पूर्व अर्थमन्त्रीलाई देश छाड्न प्रतिबन्ध। प्याराग्लाइडिङ विस्थापन नभई व्यवस्थापन गर्न व्यवसायीको माग। काठमाडौँ महानगरपालिकाले कक्षा 8सम्म दिवा खाजा विस्तार गर्ने। प्रचण्डको दिल्ली सेड्युल आज जयशङ्कर र अजित डोभालसित भेट। स्वराज भवनमा नेपाल भारत सम्बन्धमा भाषण। चुनाव नजिकिँदै जाँदा बाह्य शक्तिको चलखेल बढ्यो, कमल थापाको भनाई। सरकारी कर्मचारीले दोस्रो विवाह गर्नु पूर्व अनुमति लिनुपर्ने। आफूसहित 9 नेतामाथि गरिएको कारबाही खारेज गर्न बाबुरामको माग। मनसुनी वायुको प्रभाव सामान्य प्रभावले देशभर वर्षा हुने, यस्तो छ 3 दिनको मौसम, हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। दिनभरिका समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग बालेन शाहको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कुहिने र नकुहिने फोहोर छुट्याउँ भन्दै घर दैलो कार्यक्रममा निस्किएका छन्। शनिबार बिहानै उनीसहित महानगरपालिकाको वातावरण विभागको टोली घर दैलो कार्यक्रममा निस्किएका हुन्। महानगरपालिकाले साउन 1 गते आइतबारदेखि कुहिने र नकुहिने फोहोर सङ्कलन गर्न लागेको हो। त्यसका लागि महानगरले तालिका पनि सार्वजनिक गरेको छ। त्यसैको प्रचार प्रसार गर्न मेयर शाह घर दैलो कार्यक्रममा निस्किएका छन्। स्रोतमा नै फोहोर नमिसाउने अभियान लेखिएको फ्लेक्स बोकेर उनीहरू घर दैलोमा निस्किएका छन्। शाहले स्थानीयहरूलाई पर्चाहरू देखाएर कहिले कुन खालको फोहोर निकाल्ने भनेर सिकाएका पनि थिए। महानगरपालिकाले शनिबार एक सूचना सार्वजनिक गर्दै कुहिने फोहोर सङ्कलन गर्ने दिन आइतबार बुधबार तय गरेको छ भने नकुहिने फोहोरका लागि सोमबार र शुक्रबारलाई तोकेको छ। तोकिए बमोजिम नागरिकले फोहोर व्यवस्थापनका लागि सहजीकरण गर्न अनुरोध गरेको छ। पटक पटकको सूचनालाई व्यवस्थित गरी वर्गीकरण नगरिएका फोहोर बोक्ने गाडीसम्म ल्याए पुनः घरमा नै फर्काएर कारबाही स्वरूप प्रति व्यक्ति 500 जरिवाना समेत गर्ने महानगरले बताएको छ। बजारमा खाने तेलको भाउ घटेको भने पनि महँगोमा किन्नु परेको उपभोक्ताले गुनासो गरेका छन्। उद्योगीका अनुसार बजारमा पछिल्लो हप्ता खानेतेलको प्रकृति अनुसार तोरी, सनफ्लावर र भटमास लिटरमा 40 देखि 70 रुपियाँसम्म घटेको छ। भाउ अहिलेसम्मकै उच्च हुँदा यसअघि उपभोक्ताले भटमास तेलमा प्रति कार्टुन 3200 रुपियाँसम्ममा खरिद गर्नु परेको थियो। तर अहिले बजारमा भटमासको तेल कार्टुनमा 700 रुपियाँसम्म घटेको उद्योगीको भनाइ छ। त्यस्तै सूर्यमुखी तेल अहिले प्रति कार्टुन 2600 रुपियाँमा झरेको छ। यसअघि प्रति लिटर 320 रुपियाँ पर्ने तेल अहिले 250 देखि 60 रुपियाँमा पाइने उद्योगीको भनाइ छ। तोरीको तेल पनि केही सस्तो भएको छ, तर उद्योगीले भाउ सस्तो भएको भने पनि उपभोक्ताले घटेको मूल्यमा तेल किन नपाएको गुनासो गरेका छन्। उद्योगीले खुद्रा मूल्य घटाएको भए पनि त्यो तेल बजारसम्म आइ नपुगेकाले घटेकै मूल्यमा उपभोक्ताले तेल किन नपाएको नेपाल खुद्रा व्यापार सङ्घले बताएको छ। तनहुँको ब्यास नगरपालिकाले निशुल्क शिक्षा दिन ब्यास नगरपालिका साथ सेराटार स्थित क्यामिनकोट प्राथमिक विद्यालयमा ब्यास नगर समता विद्यालय सञ्चालन गर्ने भएको छ। नगरपालिकाभित्र माध्यमिक तहसम्मको शिक्षा लिन कठिनाई परेका अनाथ, असहाय, विपन्न सहित बेपत्ता, कोरोनाबाट मृत्यु भएका घर परिवारका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्ने उद्देश्यले उक्त विद्यालय सञ्चालन गर्न लागि हो। उक्त प्रकृतिका विद्यार्थीका लागि नगरपालिकाले निशुल्क शिक्षा प्रदान गर्ने।
लक्ष्य अनुरूप नै विद्यालय सञ्चालन गर्न लागेको ब्यासका प्रविधि सूचना अधिकृत विशाल पण्डितले जानकारी दिनुभयो। विद्यालय सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारी पदपूर्तिका लागि यसअघि नै विज्ञापन गरिसकेको नगरपालिका कार्यालयले बताएको छ। मेक्सिकोमा हेलिकप्टर दुर्घटना हुँदा 14 जना समुद्री सैनिकको मृत्यु भएको छ। देशको उत्तरी भागमा शुक्रबार भएको उक्त दुर्घटनामा उनीहरूको ज्यान गएको हो। लागु औषध तस्करी एवं ओसार पोसारमा संलग्नहरूलाई पक्राउ गर्न खटिएका समुद्री सैनिक हेलिकप्टर दुर्घटनामा मारिएका मेक्सिको नौसेनाले आज जनाएको छ। दुर्घटनामा एकजना भने बाँचेका छन्। नौसेनाको स्वामित्वमा रहेको ब्ल्याक हक हेलिकप्टरले उत्तरी राज्य सिनालोआमा एक दिन अघि पक्राउ परेका गुवाडालाजारा कार्टेलका संस्थापक राफेल कारो क्विन्टेरो बोकेको अर्को विमानको सुरक्षा गरिरहेको थियो। दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति नौसेनाले शोक व्यक्त गरेको छ। दुर्घटनाको कारण अज्ञात छ। कथित लागुऔषध तस्करको गिरफ्तारीका कारण उक्त दुर्घटना नभएको नौसेनाले बताएको छ। अब हर्क सम्पाङको प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले वृक्षारोपण गरी पुण्य कमाउन सबैलाई आह्वान गरेका छन्। उनले आफू पनि धरानमा बिरुवा रोप्ने अभियानमा रहेको बताएका छन्। जीवनमा कति पुण्यको काम गर्नुभयो भन्ने कुराको लेखा तपाईँले जीवनमा कतिवटा बिरुवा रोप्नुभयो भन्ने कुराले निर्धारण गर्दछ। कसरी भन्ने कुरा बुझ्ने कोसिस गर्नुहोला। उनले फेसबुकमा लेखेका छन्, सम्पाङले स्वतन्त्र मेयर उठेर जितेका थिए। नेकपा माओवादी केन्द्रको सहायक संगठन यङ कम्युनिस्ट लिग वाईसीएल नेपालले गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गरी छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे ज्ञापन पत्र बुझाउँदै वाईसीएलले गभर्नर अधिकारी एमालेको अर्थ विभाग सदस्य रहेको र शैक्षिक योग्यता समेत नक्कली भएको भन्दै बर्खास्त गर्न माग गरेको हो। साथै वाईसीएलले आर्थिक सङ्कट र विदेशी मुद्रा सञ्चित घटिरहेको अवस्थामा हतियार खरिदको निर्णय तुरन्त रोक्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने, विपद व्यवस्थापन तथा आकस्मिक उद्धारका लागि युवाहरूको क्षमता वृद्धिका लागि अनिवार्य तालिमको व्यवस्थापन गर्नुपर्ने माग वाईसीएलले राखेको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै पोखराको साहसिक पर्यटकीय पहिचान बनेको प्याराग्लाइडिङ विस्थापित हुने हो कि भन्ने कुराले प्याराग्लाइडिङ व्यवसायीहरूलाई चिन्तित बनाएको छ। अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा ल्याउन सक्रिय व्यवसायी त्यही विमानस्थलले झन्डै रु 1.5 अर्ब लगानीको व्यवसाय विस्थापित हुने हो कि भन्ने चिन्तामा रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सकिएकाले आगामी जनवरीमा सञ्चालन ल्याउने तयारी गरेको छ। सोको लागि प्याराग्लाइडिङलाई विकल्पको छनौट गरेर सार्न निर्देशन दिएको छ। तर व्यवसायीको माग पोखराको आकाशबाट विस्थापन नभई व्यवस्थापन हुनुपर्छ भन्ने छ। प्याराग्लाइडिङ साहसिक पर्यटनको एउटा ब्रान्ड हो। पोखराको आकाशमा उड्न जति पर्यटक रमाउँछन् त्यो अन्यत्रबाट हुँदैन। मोरङको विराटनगर स्थित जिल्ला कारागारका 19 जना कैदीबन्दीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। खोकीसँगै ज्वरो आउन थालेपछि PCR परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूलाई कोशी कोभिड-19 अस्पताल भर्ना गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार खोकीसँगै ज्वरो आएका 50 कैदीबन्दी मध्ये 48 जनाको शुक्रबार PCR परीक्षण गरिएको थियो। परीक्षण गरिएका 48 मध्ये 2 जनाको रिपोर्ट नेगेटिभ देखिएको छ। अन्य कैदीबन्दीको परीक्षण गरिएको रिपोर्ट भने आउन बाँकी रहेको छ। मोरङ कारागारका 1087 जना कैदीबन्दी रहेका छन्। त्यस्तै इलाका प्रहरी कार्यालयका हिरासतमा रहेका 3 जनामा बन्दीमा पनि कोरोना देखिएको छ। श्रीलङ्काको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री महिन्दा राजापाक्षे र पूर्व अर्थमन्त्री बासिल राजापाक्षेलाई श्रीलङ्का छोड्न प्रतिबन्ध लगाएको छ। बासिल राजापाक्षे केही दिन पहिला श्रीलङ्का छाडेर जाने प्रयास गरेका थिए। विमानस्थलका कर्मचारीहरूले उनलाई विमानमा सवार हुन दिएका थिएनन्। त्यसपछि श्रीलङ्काको सर्वोच्च अदालतले दुवै नेताहरूलाई शुक्रबारबाट 28 जुलाईसम्म देश छाडेर जान प्रतिबन्ध लगाइदिएको छ। यसअघि श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्षे देश छाडेर सिङ्गापुर पुगेका थिए। उनले त्यहीँबाट इमेल मार्फत राजीनामा घोषणा गरेका थिए। उनी भागेसँगै प्रधानमन्त्री रनिल विक्रमसिंघे अन्तरिम राष्ट्रपति पदको शपथ लिएका छन्। पछिल्लो समय फेरि कोरोना भाइरस संक्रमण दर बढ्दै गइरहेको छ। केही महिना अघिसम्म सामान्य देखिएको कोरोना अब खतरनाक रूप लिँदैछ। यति बेला संक्रमण दर सँगसँगै मृत्यु दर पनि बढिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO की वैज्ञानिक सौम्या स्वामीनाथनले ट्वीट गर्दै कोरोना फेरि तीव्र बढिरहेको बताएकी छिन्। संक्रमण फेरि बढ्दैछ, मृत्युको संख्या पनि पहिलेभन्दा बढेको छ, उनले भनिन्। यतिबेला अमेरिका, फ्रान्स, इटली, जर्मनी र ब्राजिलमा कोरोना तीव्र गतिमा बढिरहेको छ। केही दिनअघि डब्ल्युएचओका महानिर्देशक टेड्रोस एडनोमले पनि संक्रमण दर बढेकोमा चिन्ता व्यक्त गरेका थिए। 3 दिने औपचारिक भ्रमणका लागि दिल्ली पुगेका पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्दैछन्। यसअघि उनी नेपाली राजदूतावासले राखेको स्वागत समारोहमा सहभागी हुनेछन्। यसैगरी प्रचण्डले भाजपा विदेश विभाग प्रमुख डाक्टर चौथा वाइवाले उपाध्यक्ष रहेको Foundation for Public Awareness and Policy नामक चिन्तन प्रतिष्ठानले दिल्लीको चाणक्यपुरी स्थित सुषमा स्वराज भवनमा राखेको कार्यक्रममा नेपाल भारत सम्बन्धबारे बोल्ने कार्यक्रम छ। दिल्लीमा रहेका नेपाली अगुवाहरूसँग पनि आजै भेटघाट गर्ने कार्यक्रम रहेको प्रचण्डको सचिवालयले बताएको छ। भोलि उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसित शिष्टाचार भेट गर्नेछन्। लगतै प्रचण्डले भाजपा अध्यक्ष जगत प्रकाश नड्डासँग पनि भेटवार्ता गर्ने बताइएको छ। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूसहितका नेतामाथि गरिएको कारबाहीको भर्सना गर्दै उक्त निर्णयको खारेजीको माग गर्नुभएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले भट्टराईसहित पार्टीका 9 नेतामाथि कारबाहीको निर्णय गरेपछि भट्टराईले शुक्रबार राति अबेर विज्ञप्ति जारी गर्दै नयाँ पार्टी पुनर्गठनमा जुट्न सबैलाई अपील गर्नुभएको छ। अध्यक्ष यादवले भने पार्टीको विधि विधान र पद्धति अनुरूप नचलेकाले उहाँहरूलाई कारबाही गरेको स्पष्ट पारेको छ। संघीय परिषद अध्यक्ष भट्टराईले पार्टी रूपान्तरणका लागि अनवरत रूपमा खटिएका केन्द्रीय सदस्यहरू लगायत सबैलाई पार्टी पुनर्गठनका लागि पनि अपील गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संसदीय निर्वाचन नजिकैसँगै बाह्य शक्तिको चलखेल बढेको बताएका छन्। शनिबार बिहानै सामाजिक सञ्जाल मार्फत थापाले महाशक्ति राष्ट्रहरू नेपालमा आफू अनुकूल कठपुतली भएर तयार गर्ने होडमा जुटेको आरोप लगाएका हुन्। संसदीय चुनाव नजिकै गर्दा बाह्य शक्तिहरूको चलखेल बढेको छ। महाशक्तिहरू आफ्नो अनुकूल कठपुतली तयार गर्ने होडमा छन्। उनले भनेका छन्, छिमेकी मुलुक भारतको दिल्ली, चीनको बेजिङ र अमेरिकाको वासिङटनमा पानी पर्दा नेपालमा छाता ओढ्ने जमात बढ्दै गएको टिप्पणी गरेका छन्। साथै उनले देशमा राष्ट्रवादी शक्ति निरह बन्ने खतरा रहेको पनि औल्याएका छन्। काठमाडौँ महानगरपालिकाले कक्षा 8सम्म दिवा खाजा विस्तार गर्ने भएको छ। महानगरपालिकाका शिक्षा शाखा अधिकृत रामप्रसाद सुवेदीले महानगरले आगामी आर्थिक वर्षदेखि कक्षा 8सम्म दिवा खाजा विस्तार गर्ने जानकारी दिएका छन्। बालकक्षादेखि 5 कक्षासम्म दिँदै आएको दिवा खाजा केन्द्र सरकारले कक्षा 8सम्म विस्तार गर्ने लक्ष्य लिएर कक्षा 6सम्म विस्तार गरेको छ। तर काठमाडौँ महानगरपालिकाले भने आगामी आर्थिक वर्षदेखि नै कक्षा 8सम्म दिवा खाजा विस्तार गर्ने निर्णय गरेको हो। दिवा खाजा कार्यक्रमले विद्यार्थी भर्ना दर बढाएको, बालबालिकाको स्वास्थ्यमा सुधार आएको अध्ययनले देखाएपछि विस्तार गर्ने निर्णय गरिएको अधिकृत सुवेदीले बताएका छन्। उनले भने रिसर्चले दिवा खाजा कार्यक्रम अत्यन्तै प्रभावकारी भएको आयो। अर्को न्यून आयस्रोत भएका बच्चाहरूको हातमै पुग्ने भएकाले पनि उद्धार भइरै महानगरले नै खर्च गर्ने हिसाबले बजेट राखेको छ। अब मौसम सम्बन्धी अपडेट। हाल देशभर मनसुनी वायुको प्रभाव सामान्य रहेको छ। शनिबार बिहान प्रदेश नम्बर 1, गण्डकी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज दिउँसो पनि देशभर आंशिकदेखि सामान्यता बदलिरहनेछ। देशभरका पहाडी भूभागमा केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा मध्यम वर्षाको सम्भावना रहेको छ। देशका पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको साथै नदी नाला तथा खरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दोस्रो विवाह गर्ने सरकारी कर्मचारीले अब पूर्व अनुमति लिनुपर्ने भएको छ। भारतको बिहार राज्य सरकारले पूर्व अनुमति बिना गरिएको दोस्रो विवाहलाई मान्यता नदिने भएको छ। कानुनी प्रक्रिया पुर्याएर गर्न लागि दोस्रो विवाहमा समेत सरकारी कर्मचारीले पूर्व अनुमति लिनुपर्ने प्रावधान लागू गरिएको भारतीय सञ्चार माध्यमले बताएका छन्। पूर्व पति वा पत्नी जीवित रहँदै विवाह गरेमा मान्यता नमिल्ने भएको छ। आमा बुबाले सरकारी सेवा गरे बापत छोराछोरीले पाउने रोजगारीको हक दोस्रो विवाहबाट जन्मिएका सन्तानले नपाउने सरकारले स्पष्ट पारेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।